मान्छेहरूलाई मुद्दै नचल्ने, बलात्कार गर्नलाई मुद्दै नचल्ने, पुलिस कुट्नलाई मुद्दै नचल्ने। हेर्नुहोस् त, त्यो पुलिसको हालत के छ? 18 घन्टा पनि 18 घन्टा ड्युटी गर्दो रहेछ, त्यो पनि 6 घन्टा। त्यो सेठले बोल्न नपारेर राम्ररी सुतेको हुँदैन। त्यो पुलिसलाई ड्युटीमा गएको पुलिस त्यसरी कुट्न हुन्छ? ल भन्नुहोस् त, त्यो एउटा जीवन होइन, एउटा राष्ट्रको सिन्दुर लगाएको सिपाही होइन, सिपाहीलाई ब्ल्याङ ब्ल्याङ कुटेको छ यार। अनि आइजिपी चुप लागेर बस्छ। के? अनि मलाई 8 क्लास पढेको भन्छ। मैले कहिले के भन्छु भने नि, रत्नाकर भन्ने डाका थिए, बाटोमा बसेर लुट्थे।
त्यही त।
के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बनेछ। ठिक हो, म 8 क्लासै पढेको, तर मेची अञ्चलमा मेडिकल कलेज कसले बनायो भन्दा दुर्गा प्रसाईले भन्छन् नि है। हो? त यहाँ यत्रो पढेका छन् त, 8 क्लास होइन 24 क्लास पढेका मान्छे छन् त यहाँ, के खुत्क्याए? सोधिदिउँ त एकपल्ट, सोधिदिउँ त एकपल्ट। मै 8 क्लास पढेका मान्छेले अब 70% दोकान बन्द हुन्छन् काठमाडौँका भनेपछि भयो कि भएन? मै 8 क्लास पढेका मान्छेले नि ब्याङ्कको ब्याज धेर भयो घटाउनुपर्छ भनेर भन्दाखेरि घट्यो कि घटेन? लडाइँ लड्दाखेरि घट्यो होइन? मैले नि होइन लघुवित्त र सहकारीको मान्छे झुन्डिएर मर्न दिनु हुँदैन भनेर भनेको
हो सर, हो।
मान्छेलाई ब्ल्याकलिस्टमा हालेर त्यसको सन्तान दर सन्तान पाउन पाइन्छ? अनि त्यसमा केपी ओली के भन्छन् थाहा छ? कोही मियाँ ब्याङ्कको पैसा तिर्नु हुँदैन भनेर हिँडेका छन्, तिनलाई डाँडा कटाउनु पर्छ भन्छ। मैले भने नि यो व्यवस्था परिवर्तन भएर ठाउँमा पुग्यो भने नि केपी ओली मरेर गयो भने पनि नि म त तपाईँहरूसँग आजित भएर म रिसाउन थालेको हो क्या। कति भन्दा पनि हुँदो रहेछ तपाईँहरूलाई। ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्। मैले भनेको थिएँ कि थिएन तपाईँहरूको? एकछिन नि, हामीले राजालाई ज्ञानी चोर देश छोड भन्यौँ। राजाले के भने, म मेरो देश छोडेर जान्न, मेरा बाबुबाजेको रहको नासो जनतालाई जिम्मा लगाएर यही देशमा बस्छु भनेर भने हामी देश छोड भन्ने मान्छे चाहिँ आज कहाँ पुग्यौँ? खाडी होइन? बाउले व्यवहार बिग्रिन्छ नि भाइ, हिँडेको गाडी पल्टिन्छ नि, पल्टिँदैन? कमाउँछ है भन्ने छैन नि, त्यो कमाउँछ है भन्ने छैन। व्यवहार बिग्रियो भने नि त्यसको गार्जेन को हुनुपर्छ? सरकार हुनुपर्छ कि पर्दैन? घरमा 5 भाइ छोरा छन्, 4 भाइ छोराले राम्रो गरे, कान्छा छोराले राम्रो गरेन भने नि त्यो कान्छा छोरालाई बाबुआमाले हेर्नुपर्छ। बाबुआमा भनेको घरको गार्जेन हो, हो कि होइन? भनेपछि त्यसलाई कालो सूचीमा बाउलाई हालिदिएपछि के भयो थाहा छ तपाईँको? उसको छोरो पनि ब्ल्याकलिस्ट, नाति पनि ब्ल्याकलिस्ट, पेटमा छ नि भुँडीमा बोकेको त्यो पनि ब्ल्याकलिस्ट। संसारमा यस्तो हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि तपाईँको एउटा मेरो उ छ, हेर्नुहोस् पहिला, हेर्नुहोस् मेरो योजना दुर्गा प्रसाई 8 क्लास पढेको भिजन के रहेछ त्यो सुन्नुहोस् पहिला। तपाईँहरू नहल्लिकन हतार नगर्नुहोस्। जहिले खान पनि हतार, सुत्न पनि हतार, उठ्न पनि हतार, टोइलेट जान पनि हतार गरेर नेपाली बिग्रेको।
नेपालीले नै बनाउने हो। नेपालको व्यापार नेपाल।
के भन्यो भने मैले भाग्ने ठाउँै देखिनँ। म नेपालभित्र नेपाली खोज्दैछु। मेरा दिदीबहिनी दाजुभाइ तिनै पछि विदेशीका विदेशी छन्, झुन्डेका झुन्डै छन्, मरा मरी छन्, विष खाएका खाइछन्, दबाई खाने पैसो छैन, भोक भोकै बसेका छन्। म कहाँ भाग्नु भनेर मैले मेरो बुढीलाई भने। मैले त भाग्ने ठाउँै भेटिनँ बुढी, म त जान्छु यिनैसँग भनेर पुलिसलाई पर्खेर बसेँ, पुलिसलाई पर्खेर बसेँ म। 11 बजी आएँ डाङडाङ डुङडुङ गरेर, ए के के नगरे जस्तो संसारको सबैभन्दा ठुलो कम्बोडियामा पैसा लगेर राख्ने 17 किलोमिटर बेचेको रहेछ त्यो चाहिँ महाकाली 17 किलोमिटर बेचेर साइन गरेको महाकालीको फाइल म यहाँ मसँग छ, यहाँ के कसले बेचेको भन्ने कुरो कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन।
अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। यो सधैँ मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु, 17वटा फाइल। यो देशको त नि, यो देशको त काजक्रिया सबै गरिसकेका छ यिनीहरूले, के पनि बाँकी रहेको छैन, केही पनि बाँकी रहेको छैन। +2 भन्दा माथि पढाइ हुँदैन यहाँ। तपाईँलाई बाँच्नु पर्यो भने यो एमालेमा लाग्नुपर्ने स्थिति बनाएको छ। हेर्नुहोस् त, ठमेलमा पुलिस कुटेको गुन्डाले पुलिस कुटेको, त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ। अब ठेगान, ठेगान त्यसको युवा सङ्घलाई दुर्गा प्रसाईले ठेगान लगायो नि, दुर्गा प्रसाईको पिडिएफले पोहोरदेखि एउटा भुक्यो नि महेश बस्नेत। यसले कमजोर नसम्झोस् हामीलाई। हामीले चान्चुने कुरा र चान्चुने सङ्गत गरेर हिँडेका छैनौँ। खड्ग प्रसाद ओलीहरूले बुझ्दा हुन्छ, देश बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन। जति बेच्यौ